कन्स्टिट्युन्सी अन्तर्गत अप्पर सोक्पेको निवासी हुनुहुन्छ है। यहाँसम्म अहिलेसम्म यो 25 वर्ष यो जुन यो शासन छ है, चामलिङ शासन, एसडिएफको शासन, यसमा चाहिँ तपाईँले यो आफ्नो गाउँघरमा चाहिँ कतिको उन्नति देख्नुभयो त, विकासहरू?
उन्नतिको क्षेत्रमा भन्नु हो भने चाहिँ अब चामलिङ साहबले लिङ्गीको जुन चाहिँ माथि थरमा हाम्रो जियुपी हो, वार्ड लेभल पञ्चायतहरू त्यहाँ जान्छ र त्यहाँ 2003मा आएर सिएम साहबले नै सोक्पेको रोड भयो भनेर उहाँले भन्नुभएको थियो। तर आजसम्म तपाईँले हेर्नुभयो रोड कस्तो उहाँ छ, कन्डिसन छ, एउटा घोडा कुद्ने जस्तो एउटा बाटो छ। यो चाहिँ एकदम अनसेटिस्फाई हो यस्तो, किनभने उहाँहरू यत्रो सरकार हुनुहुन्छ, लिडर छ, पावर छ भने त उहाँहरूको वचन पुरा पनि गर्नुपर्छ। आज हेर्नुहोस्, म एउटा यो अप्पर सोक्पेको युवा म र म जहाँसम्म मलाई लाग्छ एकदमै यो नमिठो खल्लो हो, किनभने हामी भारी बोकिरहेको छौँ। आज हाम्रो गाडीको कन्डिसन ठिक छैन, गाउँको कन्डिसन ठिक छैन, बाटो कन्डिसन ठिक छैन, अथवा हाम्रो अप्पर सोक्पेमा तपाईँले गएर हेर्नुहोस्, आज भर्खर काम हुँदैछ, पानीको काम 8 वर्ष भयो, हेर्नुहोस् है, अझै पनि कम्प्लिट भएको छैन। जुन चाहिँ बुद्धिलाल गुरुङ हुनुहुन्थ्यो मेरै मामा, उहाँहरूले गर्नुभएको र अमृता पञ्चायत एउटा लेडी हुनुहुन्थ्यो, उहाँको टाइम बित्यो। त्यसको बादमा अहिले कोभिड पञ्चायत फिलहालमा चल्दैछ, 1 वर्ष 2 वर्ष भयो, त्यो काम पनि भएको छैन। तपाईँले बिजुलीको कन्डिसन हेर्नुहोस्, हामीलाई जुन चाहिँ सुन्सीबाट अप्पर सोक्पे जाने जुन चाहिँ बिजुलीको उयो थियो मेन लाइन, बिजुली लाइटको पोस्ट, त्यो मेन लाइनको पोस्टहरू हराएको छ, छैन, सबै करप्सन। अनि हामीले जुन चाहिँ अप्पर सोक्पेमा 5-6 घर छौँ, अब मान्छे आयो भने त धेरै छ, तर त्यहाँ हामीलाई एलटी लाइनबाट हामीले बत्ती बालिरहेको छौँ। न हामी गिजर चलाउन सक्छौँ किनभने कन्डिसन ठिक छैन, जाडो छ, चिसो छ, बेलुका सुत्दा अब बिजुलीको त्यो सामान टेक्नोलोजीहरू हामी अप्नाउनु पर्ने त्यो छैन।
जाडो छ, त्यही माथि।
हामी सिर्फ दाउरा, घाँस अनि खेतला पातला काँटा कोदालो त्यति नै।
अन्त एसडिएफ सरकारले त अन्त अहिले सिक्किमको कुना कुनामा विकास गरेको छु भन्छ नि।
तपाईँले हेर्नुहुन्छ अब जहाँसम्म मैले पाएको चाहिँ अब एसडिएफ पार्टीको तिन रङ्गे झन्डा, अनि पहिले एक साल त जिल्ला क्यालेन्डर पनि पाइयो, chief minister calendar, MLA calendar, बस यति नै, अरू के छ र दिनु केही छैन। हामीले जुन चाहिँ पायो त्योमा हामी भन्दैछौँ, केही छैन यहाँनिर। कुना काप्चा त तपाईँले अझै फोटो र त्यो एउटा यसो हेरेर चाहिँ हुँदैन, यहाँ आएर हेर्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो गाउँघरमा हेर्नुहोस् छैन। अब सिक्किममा फर्स्ट क्लास एजुकेसन भनेको छ हेर्नुहोस् है, अनि हाम्रो गाउँघरमा तपाईँले आएर चाहिँ त्यसको इन्भेस्टिगेसन गर्नुभयो भने चाहिँ हामी गाउँघरमा चाहिँ एजुकेसन हाम्रो कति छ एभरेजमा हेर्नु भने चाहिँ बस हामी क्लास 12 पढ्ने चाहिँ लगभग 60% छ। अब यो पनि त असम्भव, त्यो सन्तुष्ट छैन। फर्स्ट क्लास एजुकेसन हो भने त हाम्रो गाउँदेखि नै डेभलपमेन्ट भएर जानु पऱ्यो नि त।